पोर्चुगलका चर्चित डिफेन्डर पेपेले सक्रिय खेल जीवनबाट सन्यास लिएका छन्। उनले 41 वर्षको उमेरमा सक्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका हुन्। उनी विश्व फुटबलका प्रभावशाली खेलाडीमध्ये एक मानिन्छन्। पेपेले केही समय अघि जर्मनीमा सम्पन्न युरोकप फुटबल प्रतियोगितामा पनि खेलेका थिए। उनी युरोकपको फाइनल चरण खेल्ने सबैभन्दा बढी उमेरका खेलाडी पनि बनेका थिए। उनले आफ्नो अन्तिम अन्तर्राष्ट्रिय खेल सोही युरोकपमा फ्रान्स विरुद्ध खेलेका थिए। यी प्रतिभाशाली पोर्चुगिज खेलाडीले राष्ट्रको लागि 141 खेल खेलेका छन्। उनी पोर्चुगलका लागि सबैभन्दा बढी अन्तर्राष्ट्रिय खेल खेल्ने खेलाडीको सूचीमा तेस्रो नम्बरमा पर्छन्। पोर्चुगलका लागि उनीभन्दा बढी खेल रोनाल्डो र मोन्टिनोले मात्रै खेलेका छन्। सामाजिक सञ्जालमा उनले एक भिडियो सार्वजनिक गर्दै फुटबलबाट बिदाको घोषणा गरेका थिए। उनले सन्यास लिँदा सार्वजनिक गरेको भिडियो निकै भावुक बनाउने खालको छ। भिडियोमा देखिए अनुसार पेपेले आफ्नो श्रीमती र बच्चाहरूलाई सँगै राखेर सन्यासको निर्णय सार्वजनिक गरेका हुन्। सो दौरान उनले बाकसमा आफूले करियरमा लगाएका टिमहरूका जर्सी पालै पालो पट्याएर थन्काउँछन् भने आफ्नो बुट पनि त्यही बाकसमा राखेर बन्द गर्छन् अनि श्रीमती र छोराछोरीसँग अङ्कमाल गर्छन्। उनले आफ्नो भनाइ समेत सोही भिडियोमा राखेका थिए। पोर्चुगलका कप्तान तथा घनिष्ठ साथी रोनाल्डोसँगको एक तस्बिर हेरिरहँदा उनी भक्कानिँदै रोइरहेका देखिन्छन्। समर्थक वा आलोचक जो भए पनि एक फुटबल प्रेमी जो कोहीलाई भावुक बनाउने गरी पेपेले गरेको सन्यास घोषणाको भिडियो साँच्चै भावुक बनाउने खालको छ। पेपेले यसरी सन्यास घोषणा गरेपछि केही बेरमै सहकर्मी रोनाल्डोले सामाजिक सञ्जालमा एक सन्देश पोस्ट गर्दै भावुक विदाई सन्देश दिएका छन्। क्लब फुटबल तथा अन्तर्राष्ट्रिय टिममा समेत लामो समय सहकर्मी भएर खेलेका तथा घनिष्ठ साथी समेत रहेका यी दुई खेलाडीको मित्रता अकाट्य रहेको छ। 41 वर्षका पेपेले फुटबलबाट सन्यास लिँदा रोनाल्डोले पनि भावुक बनाउने खालको सन्देश दिएका छन्। पेपेसँगको मित्रता र सहकार्यले आफ्ना लागि कति ठूलो अर्थ राख्छ भनेर व्यक्त गर्न आफूसँग कुनै शब्द नरहेको रोनाल्डोको सन्देशमा उल्लेख छ। सँगै खेलेको समय र जितेका कुरा भन्दा पनि आफ्ना लागि पेपेसँगको मित्रता नै सबैभन्दा ठूलो सम्मान रहेको रोनाल्डोले बताएका छन्। रोनाल्डोले पेपेलाई दाजु भन्दै सम्बोधन गरेको भावुक सन्देशमा भनिएको छ, तिमीले मसँग कति ठूलो अर्थ राख्छौ भनेर व्यक्त गर्न पर्याप्त शब्दहरू छैनन्। मेरो साथी, हामीले त्यहाँ मैदानमा जित्नको लागि सबै कुरा जित्यौँ, तर सबैभन्दा ठूलो उपलब्धि भनेको मेरो मित्रता र सम्मान हो। तिमी एक प्रकारको मेरो दाइ हो, सबै कुराको लागि धन्यवाद। त्यसो त उनको करियरको अन्तिम युरोकप सोचे जस्तो भएन। उनले अन्तिम खेलमा हार भोग्दा रुँदै मैदान छाडेका थिए। पेपे पछिल्लो समय पोर्चुगलकै क्लब पोर्टोबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। उनी सन् 2018 सालमा पोर्टोमा अनुबन्धित भएका थिए। उनले सन् 2007 देखि लगातार 2017सम्म रियल म्याड्रिडबाट खेलेका थिए। सोही क्लबमा उनले लामो समय आफ्नो देशका सहकर्मी क्रिस्टियानो रोनाल्डोसँग सहकर्मी बनेर खेलेका थिए। उनले सन् 2001 सालबाट सिनियर क्लब फुटबल सुरु गरेका पेपेले कुल 24 वर्ष मैदानमा बिताएर फुटबलबाट बिदा लिने निर्णय गरे। उनले देशको जर्सीमा कुल 141 खेल खेल्दै 8 गोल गरे भने 2 प्रमुख उपाधि जिते। उनले सन् 2016 सालमा युरोकप र 2019 सालमा पोर्चुगलका साथमा युएफए नेसन कप जितेका थिए। उनले रियल म्याड्रिडका साथमा 3 च्याम्पियन लिग र 3 पटक नै लालिगा कप जितेका थिए। उनले आफ्नो 24 वर्षे लामो करियर दौरान कुल 878 खेल खेल्दै 50 गोल गरे। पेपे ती खेलाडी हुन् जो आफ्नो समयको फुटबलमा एक उत्कृष्ट र जबरजस्त डिफेन्डरको रूपमा कहलिएका थिए। रक्षापन्थीका एक योद्धा भन्दा खेलाडी राम्रो खेलेर वा रातो कार्ड खाएर उनी सधैँ चर्चामा रहे। उनले रियल म्याड्रिडमा बिताएको सबैभन्दा चर्चित र सफल अवधि मानिन्छ। उनले गत सिजन पोर्टोका साथमा अन्तिम सिजन खेलेपछि अब नयाँ सिजन नखेल्ने निर्णय लिँदै 41 वर्षको उमेरमा सबै खाले फुटबलबाट बिदाईको हात हल्लाउने निर्णय लिएका हुन्। आधुनिक फुटबलले पेपेलाई एक स्मरणीय खेलाडीको रूपमा सम्झिरहनेछ।